निर्वाचन नचाहने नेकपा एमालेका लागि बारा घटना गतिलो निहु हो। यता सरकार विरुद्ध नै असन्तुष्टि जाहेर गरिरहेका जेनजीका लागि एमालेका केही नेताहरूसँग वैमनस्य साध्ने मेलो, तर आम जनताका लागि भने बारा घटना चिन्ता थप्ने अर्को झिल्को हो। अब द्वन्द्व होइन, चाहिएको शान्ति र संयमता हो। तर मुलुकको यो अवस्था गुमाउँदै गर्दा दोष कसको भागमा हाल्ने? जेनजीहरू एमाले होइन, एमालेका केही नेताप्रति चरम असन्तुष्ट छन्। यही देखियो बारामा। तर के प्रतिशोधको नाममा व्यक्तिलाई निशानामा राखेर सरकारले घोषणा गरेको निर्वाचन सम्भव होला? होला। जेनजी आन्दोलन हुँदा मुलुकको नेतृत्व नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको हातमा थियो। आन्दोलनमा भएको मानवीय क्षतिको दोष उनकै शिरमा हाल्ने तयारी व्यापक छ। तर ओली पनि सार्वजनिक भएको दिनदेखि सरकार र जेनजी आन्दोलनप्रति अनुदार छन्। उनको अभिव्यक्ति पनि रुखो छ। त्यसमाथि जेनजी आन्दोलनपछि ओली र एमालेलाई सामाजिक जीवनमा फर्काउन ठूलो भूमिका खेल्ने महेश बस्नेत धेरैको लागि कसिङ्गर नै हुन्। यो अवस्थामा बस्नेत जेनजीको निशाना नपर्ने कुरै भएन। जेनजीहरू र सरकारमाथि खरो उत्रिएका बस्नेत मात्र बारामा निशानामा थिए भन्दा फरक नपर्ला, किनभने त्यही कार्यक्रममा एमाले महासचिव शङ्कर पोखरेल पनि थिए, तर उनको उपस्थिति निशानामा परेको सुनिएन।
सरकार निर्वाचनका लागि व्यापक तयारीमा छ। फागुन 21 गतेको निर्वाचन उसको प्राथमिकता हो, तर उसलाई पनि एमाले थापेको रोडाले ठेस लागेको अनुभव नभएको होइन। जेनजीका अगुवाहरूसँगको सिंहदरबारमा भएको भेटमा पनि प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनको रफ्तारमा एमाले चिन्ता थपेको गुनासो खुलेर राखेकी थिइन्। काङ्ग्रेस पनि त्यही बाटोमा लागे निर्वाचन सङ्कटमा पर्ने उनको ठहर पनि थियो। तर के बारामा घटना सुनियोजित हो या स्वस्फूर्त? तर यो घटनाले सरकारमाथि गम्भीर प्रश्न भने उठाएको छ। एमालेको एकजना नेता जाँदा विमानस्थल नै बन्द गर्नुपर्ने अवस्था आउने हो भने यो देशमा निर्वाचन सम्भव छ त? यो प्रश्नमा अब आएर काङ्ग्रेस पनि सहमत अवश्य हुन्छ नै, किनभने मोफसलमा जेनजीको व्यवहार यस्तै रहे नेताहरू जिल्ला जाने अवस्था रहने छैन। निर्वाचनका लागि सभाहरू हुने वातावरण कतै बन्ने छैन। जिल्लामा पहिलो पटक बिथोलिएको एमालेको कार्यक्रम अन्य ठाउँमा पनि नहोला भन्न सकिँदैन। कानुन हातमा लिएर जेनजीका नाममा प्रतिशोधको राजनीतिमा लाग्ने हो भने मुलुक झन थला पर्ने निश्चित छ। यता काठमाडौँमा पनि सरकार विरोधी अभिव्यक्ति जेनजी अगुवाहरूले नै दिन थालेका छन्। के यसले मुलुकले खोजेको परिवर्तन सम्भव होला? सम्हालिनु पर्ने अवस्थामा दल र जेनजीहरू जिम्मेवार बनुन्।